यति राम्रो छोरा दिनुभयो हामीलाई। Thank you so much for that.
TheYaadChannel.com. नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित भएको छु म दीपक। संसारमा जो कोही मानिस जन्मिएका छन् ऊभित्र एउटा अथाह शक्ति हुन्छ। प्रत्येक व्यक्ति खाली कोही पनि छैन, तर आफूभित्र के छ भनेर जसले पत्तो लगाउँछ त्यो व्यक्ति यो संसारमा सफल र सम्मानित पनि बन्छ। आज मसँग अत्यन्त राम्रो नृत्यमा अत्यन्त उत्कृष्ट आफ्नो प्रस्तुतिहरू दिइसक्नु भएको एकजना डान्सर हुनुहुन्छ र विशेष गरेर उहाँ बुगी वुगी नेपालमा पहिलोचोटि प्रारम्भ भएको थियो, टप 8 सम्म उहाँ पुग्नु भएको थियो। राम्रो कोरियोग्राफी पनि गर्नुहुन्छ उहाँ। उहाँ हुनुहुन्छ सागर राणा मगर। नमस्ते सागर।
नमस्ते।
व्यस्तै बितिरहेछ जिन्दगी अहिले?
खासै त्यस्तो व्यस्त पनि हुँदैन, जस आफ्नै प्र्याक्टिसतिर हुन्छ नि। अब अहिले आफूलाई आफूलाई अब अझै अपडेट गर्दै अझै पुस गर्दै माथि होइन, त्यसमै जस प्र्याक्टिसमै व्यस्त भइरहेको छु भनौँ न।
बुगी वुगीले तपाईँलाई कति मद्दत गर्यो?
बुगी वुगी नेपालबाट चाहिँ धेरै नै हेल्प भएको छ भनेर भनौँ होइन। अब पहिलाको लाइफस्टाइल हेरेर अहिलेको अलिक छुट्टै भनौँ न, अलिक जे होस् पहिला जे होस् डान्सर भनेर मात्रै चिनिन्थ्यो, सागर भनेर चिनिँदैन थियो होइन। अनि बुगी वुगीले चाहिँ धेरै हेल्प दिएको छ अहिले। जे होस् पहिलाको भन्दा वर्कहरू पाइरहेको हुन्छु होइन। अब त्यही वर्क पहिलाकै काम पाए पनि अहिले जे होस् अब त्यसको अब गिभ रेस्पेक्ट दिने तरिका अलिक छुट्टै हुन्छ कि, अलिक अब पेमेन्टको मेथड छुट्टै हुन्छ कि, त्यस्तो भइरहेछ। जे होस् बुगी वुगीले चाहिँ अलिक जे होस् पहिलाको हेरी लाइफस्टाइल हेरी अहिले चाहिँ अलिक पुसमै राखेर अपडेट गराइदिएको जस्तो।
बिहानदेखि बेलुकासम्म कस्तो बित्छ सागर?
बिहानदेखि बेलुका भन्नुपर्दा चाहिँ
थोरै रुटिन भन्दैन त। अहिले
बिहान अब जे होस् छिटै निन्द्रा खुल्यो भने क्लास गइन्छ होइन, अनि क्लास गइन्छ अनि प्र्याक्टिस गरिन्छ। बिहान जुम्बा हुन्छ हाम्रोमा चाहिँ, अनि बिहान त्यहाँ गइन्छ, प्र्याक्टिस गरियो, अनि त्यसपछि कलेजहरूमा गइरहेको हुन्छु। त्यो पहिला पहिला जे होस् चिनेको सरहरूसँग भेटेर हुन्छु, अनि उहाँहरूसँग अब कामको विशेषताहरू कुरा गरेर हुन्छु कहिलेकाहीँ, अनि फर्केर अनि घर फर्किन्छु होइन। अनि त्यसपछि अब कुनै ठाउँमा वर्क भयो भने त्यहाँ जाने होइन, नभए घरमै अब आफ्नो प्र्याक्टिसलाई कसरी हुन्छ, के गरेर हुन्छ, अब अगाडि बढाउने त्यही होइन। अनि फेरि बेलुका 5देखि 7:30 बजीसम्म डान्स क्लास र प्र्याक्टिस हुन्छ। अनि त्यसपछि चाहिँ अनि प्र्याक्टिस सकेपछि चाहिँ अनि बेलुका 7:30 बजे जे होस् वर्क इन्ड हुन्छ भनौँ।
डान्समा तपाईँलाई बाबाले बढी प्रेरित गर्नुभयो, आमाले अथवा परिवारको अन्य सदस्यले?
प्रेरित सपोर्ट त दिँदै हुनुहुन्छ होइन। जे होस् अब मैले कोही मान्छेलाई हेरेर डान्स गर्न थालेको भन्दा चाहिँ मेरो मामा हुनुहुन्थ्यो होइन, उहाँले पनि सानैदेखि डान्स गर्नुहुन्थ्यो। मम्मीको आफ्नो कान्छा भाइ हुनुहुन्छ, अनि उहाँले पनि सानैदेखि डान्स गर्नुहुन्थ्यो।
ए,
जे होस् सपोर्ट त सबैले दिनुहुन्थ्यो। अनि जे होस् उहाँलाई हेरेर चाहिँ मलाई अलिक हुन्छ नि अब डान्सर बन्ने इच्छा हुन्थ्यो क्या होइन। अनि मामा अहिले
मामाको कहाँ छ? मामाको डान्स इन्स्टिट्युट छ?
डान्स इन्स्टिट्युट छ यता जोरपाटी, हाम्रो नारायणटार जाने बाटो छ नि, हो त्यहाँनिर ठ्याक्कै राइट साइडपट्टि छ। नाम के पो भन्थ्यो बिर्सेँ यार मैले।
सिकाउनु भयो मामाले?
उहाँले एक्टिङ पनि सिकाउनुहुन्छ, अनि यस्तो फिल्म डिरेक्ट गर्नुहुन्छ होइन। अनि उहाँको पनि आफ्नै युट्युब च्यानल पनि छ होइन। अनि त्यस उहीँ सुटहरूमै अनि यताउता सानोतिनो अब सर्ट मुभिजहरू हुन्छ, म्युजिक भिडियोजहरूमै बिजी हुनुहुन्छ उहाँ पनि।
स्कुलमा चाहिँ तपाईँ कति वर्षदेखि नाच्न थाल्नुभयो?
स्कुलमा हुँदाखेरि भन्नुपर्दा अब म भित्र चाहिँ डान्स चाहिँ पहिल्यैदेखि रहेछ, बट मलाई चाहिँ थाहा भएन होइन। अब हुन्छ नि डान्ससँग फुल्ली इन्ट्रोड्युस भएको थिएन रहेछ त्यतिखेर। अनि सानैदेखि मामालाई हेरेर डान्स गर्थेँ यता साइडमा। अब त्यो म के गरिरहेको छु मलाई थाहा हुँदैन थियो कि। अनि जे होस् डान्स गरिरहेको हुन्छु रहेछ। अब मामाहरूले पनि त्यतिखेर राम्रो नाच्छस् भनेर भन्नुहुन्थ्यो। अनि अब के गरेर मलाई थाहा थिएन। अनि त्यसपछि स्कुलमा भएपछि ठ्याक्कै 6 क्लासपछि चाहिँ मलाई ड्याडी मम्मीले डान्स सेन्टरमा हालिदिनु भयो, मामा आफ्नै मामासँग सिक भनेर होइन। अनि उहाँले सिकाउने ठाउँमा हालिदिनु भयो। अनि त्यसपछि उहाँसँग 2-3 महिना सिकेँ मैले। त्यसपछि अनि फेरि स्टडीको कारणले निक्लिदिएँ त्यहाँबाट। अनि थाहा थिएन जे होस्। अनि फेरि अनि 7th स्ट्यान्डर्डमा आइसकेपछि स्कुलमा प्रोग्राम भयो एउटा, प्यारेन्ट्स डे हुन्छ नि। अनि प्यारेन्ट्स डेमा चाहिँ एकचोटि पर्फर्म गर्नु मन लाग्यो मलाई पनि। अनि आफ्नो क्लासबाट पर्फर्म गर्नुपर्छ भनेर भन्नुभयो होइन सर मिसहरूले। अनि मेरो क्लासबाट चाहिँ मैले प्रिपेयर गरिरहेको थिएँ, थाहा थिएन कसरी, अहिले सोच्दा अचम्म लाग्छ होइन। त्यतिखेर अब कसरी प्रिपेयर गरेँ, कसरी नाचेँ, अब हुन्छ नि त्यो फुटेजहरू पनि छैन मसँग। जे होस् अब कसरी त्यत्रो ग्रुपलाई प्रिपेयर गरेँ, क्लासलाई नै होल क्लासलाई कसरी आफूले पनि डान्स गरेँ। जे होस् 6 स्ट्यान्डर्डदेखि चाहिँ डान्स गर्न थालेको भनेर भनौँ। 9 स्ट्यान्डर्डमा आइसकेपछि चाहिँ एउटा साथी हुनुहुन्छ होइन, अनि उहाँले पनि डान्स गर्न, उहाँ पनि डान्स गर्नुहुँदो रहेछ मभन्दा 1-2 महिना अगाडिदेखि। अनि मलाई जे होस् डान्सको बारेमा थाहा थिएन, उसलाई पनि थाहा थिएन। अनि त्यसपछि उसले सिक्दै गरेको ठाउँमा ल जाउँ न त भनेर भने होइन। अनि दुईजनै गएर त्यहाँदेखि चाहिँ अलिक डान्स भनेको के हो भनेर, म भित्र पनि डान्स रहेछ है एउटा भनेर होइन। अब डान्सको जे होस् भगवान्ले डान्स गर भनेर आशीर्वाद दिनुभएको रहेछ भनेर त्यस 9 स्ट्यान्डर्डबाट चाहिँ थाहा भएको भनेर भनौँ न।
कति व्यक्ति त म भित्र के छ के छ कि म त रित्तो हो कि क्या हो भन्छ नि, केही छैन भन्छ नि।
त्यो हुन्छ, अब सबै व्यक्तिमा हुन्छ एक एकवटा होइन। अब भगवान्ले खाली हात त पठाउनु हुन्न जस्तो लाग्छ मलाई। अनि अब जे होस्
साथीहरू होला नि कति, मसँग त केही छैन सागर, तिमीसँग त यस्तो चिज छ, म त रित्तो हात आजको दिनसम्म भन्ने हुन्छ नि कति होइन।
त्यस्तो हुन्छ, बट उनीहरूले अब उनीहरूको प्याटर्न उनीहरूले आफ्नो प्याटर्नलाई चिन्न सक्नु पऱ्यो, त्यो ठुलो कुरा। अब मैले डान्समा गरेँ भनेर उनीहरूले पनि म पनि डान्समै गर्नु खोज्छु तर डान्स गर्न सक्दिनँ त जस्तो भनेर त भन्ने भएन नि त। अब उनीहरूको जस्तो काम मैले गर्न सक्दिनँ होला होइन, अब मैले जस्तो डान्स गर्न उनीहरूले सक्दैन होला। जे होस् सबै मान्छेभित्र चाहिँ एउटा न एउटा प्रतिभा हुन्छ होइन। अब त्यो चिन्न सक्नु पऱ्यो मान्छेले, अब हार खानु भएन त्यसमा, बिस्तारै अपग्रेड हुन्छ। अब दुःख सुख भनेको अब लाइफमा छँदैछ, जसको पनि दुःख सुख भइहाल्छ होइन। अनि जस त्यो चाहिँ चिन्न पऱ्यो मान्छेले। मलाई पनि साथीहरूले भन्थ्यो कहिलेकाहीँ अब यस्तो छ यस्तो त डान्समा भन्न नसकेर अब हुन्छ नि मैले केही गरेको छैन त्यस्तो भन्न नसकेर तैँले त डान्समा यत्रो नाम कमाइसकिस् यार भन्ने चाहिँ हुन्छ। म बुझ्छु उनीहरूले आफैलाई पनि भने हो भनेर होइन। अनि यार गर्नुपर्छ के गर्नु, अब जहाँ जो जहाँ बसिरहेको छ उसलाई दुःख थाहा हुन्छ होइन। अब देख्नेले पो मान्छेले एकैचोटि टुप्पोमा पुगेको देख्छ होइन। अब एक्कासी निस्क्यो अरे कहिले के अरे, अस्ति नै पनि मलाई भन्थ्यो बुगीसम्म पनि अब सागर मगर एक्कासी निस्क्यो अरे त्यो डान्समा, अब त्यो कसैलाई थाहा नभइकन हुन्छ नि, एक्कासी त कहाँ निस्किनु हुने नि होइन। भित्र अब स्ट्रगल कति हुन्छ होइन, अब दुःख पीडा कति हुन्छ लाइफमा। अनि जे सबैले चिन्नुपर्छ आफ्नै आफूले भित्रको प्रतिभा चाहिँ होइन। अनि त्यो चिनेर चाहिँ अनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
होइन, परिवारबाट डान्स गर्नुपर्छ है, एकदमै मेहनत गर्नुपर्छ है, तिमी चाहिँ यो क्षेत्रमा एकदम राम्रो काम के अरे राम्रो नाम कमाउन सक्छ, दाम कमाउन सक्छ भनेर भनिरहन परेन होला
त्यो कुरा गर्दा चाहिँ फर्स्टमा चाहिँ जे बुगी जानुभन्दा अगाडि चाहिँ गाली गर्नुहुन्थ्यो क्या मम्मी ड्याडीले।
कसले?
अब डान्स त गर्थ्यो, अब थाहा थिएन नि त डान्सको स्कोपहरू यस्तो यस्तो हुन्छ भनेर मलाई इभन मलाई थाहा थिएन, ड्याडी मम्मीलाई झन् कसरी थाहा हुन्छ होइन। अनि अब हेरिन्थ्यो डान्स रियालिटी सोहरू, इन्डियन DID CID आइरहन्थ्यो, डान्स प्लसहरू आइरहन्थ्यो। अनि त्यही पनि मलाई भन्नुहुन्थ्यो मम्मी ड्याडीले अब काम गर्नुपर्छ होइन, अब एसएलसी पनि सकिहाल्यो, अब काम गर्नुपर्छ, डान्स पनि गर, त्यो हबीमा लिनुहुन्थ्यो। अब जस्तै अब हामी त प्यासनमा लिन्छौँ होइन, डान्स भनेको अब करियरमा लिन्छौँ। अनि अब त्यो नदेखेसम्म चाहिँ मान्छेहरूले हबीमा लिन्छ क्या। जस्तै अब सिङ्गिङ भनेको नि हबीमा मात्रै लिन्छ कसैले। अब बिजनेसम्यान भनेपछि उसको बिजनेसै ठुलो, अरूहरू सबै त्यो उसले अब टेबल टेनिस खेल्न सक्छ, कोहीले डान्स मात्रै गर्न सक्छ, कोहीले गिटार बजाउन सक्छ होइन। त्यो सबै हबीमा मात्रै लिने क्या मान्छेहरूले। अनि मलाई पनि मम ड्याडीहरूले त्यस्तै गर्नुहुन्थ्यो, डान्स त राम्रो गर्छस्, अब काम पनि गर्नुपर्छ, अब जिन्दगीमा केही गर्नुपर्छ यहाँमा भनेर भन्नुहुन्थ्यो। अनि फेरि बुगीमा गएँ म होइन, मलाई थाहा थियो जे होस् म भन्थेँ मम ड्याडीलाई तपाईँहरू केही नभन्नु होइन, मैले जे गरिरहेको छु त्यो मलाई राम्रोसँग थाहा छ, अब म मेरो लाइफ यत्तिकै जान दिन्न, ड्यामेज हुन दिन्न भनेर भन्थेँ। अनि अलिक त्यतिखेर त विश्वास कसलाई लाग्छ र होइन। अनि त्यसपछि बुगीमा गइसकेपछि चाहिँ जे होस् अहिले चाहिँ अब गर राम्रोसँग भनेर भन्नुहुन्छ क्या। पहिला अब गाली गर्नुहुन्थ्यो होइन, प्रायः डान्स गर तर त्यस्तो नलाग भनेर भन्नुहुन्थ्यो, काम गर्नुपर्छ भन्थ्यो। अहिले चाहिँ बरु डान्स गर होइन, बरु कामतिर यताउता भनेर छोड्दै डान्सले त केही गर्नुपर्छ तैँले, अब डान्समै खुट्टा हालिहाल्यो होइन, हात हालिहाल्यो, अब डान्समै केही गर भनेर भन्नुहुन्छ अहिले चाहिँ।
अनि सागर भाइ, अब जीवन तपाईँको त भर्खर स्टार्ट छ होइन?
हजुर।
स्टार्टिङ हो तपाईँको लाइफ, कम उमेर पनि छ तपाईँ, 17 वर्ष हो।
हजुर, 17मा हिँड्दैछु।
अब राम्रो डान्स गर्नुहुन्छ, भोट तपाईँको पुगेन बुगी बुगीमा होइन?
हजुर।
भोटको कारणले गर्दा तपाईँ फालिनु भएन।
त्यो अब कम्पिटिसनको रुलै हो होइन, एकजना न एकजना विनर आउने हो जसरी पनि, अब सबैजना भोटले फालिहाल्छ होइन। अब जजेसहरूले लानु त भएको हो सबैलाई, अब टप 10लाई नै उहाँहरूले अब छानिसक्नु भएको हो, त्यो अब दर्शकको हातमा। हाम्रो नेपालमा चाहिँ अहिले चाहिँ के थाहा भएन, तर त्यतिखेर चाहिँ के थियो भने राम्रोलाई भन्दा नि हाम्रोलाई जिताउँ भन्ने थियो क्या, हुन्छ नि। अब त्यस्तो ट्रेन्ड, अब जस्तै हाम्रो अब इलेक्सन नेताहरूको चल्दाखेरि पनि अब त्यही छ नि त, राम्रोलाई भन्दा पनि हाम्रोलाई जिताउँ भन्ने हुन्छ क्या प्रायः। अब एउटाले यस्तो यस्तो भनिदियो, यस्तो यस्तोलाई मलाई भोट गरे भन्यो, अब उसले अब कहाँ आफूलाई राम्रो गरेर भोट गर्छ त होइन, आफूलाई बेनिफिट जसले गरायो त्यसलाई भोट गर्छ नि त, उसलाई थाहा हुँदैन, ब्लाइन्ड फोल्डेड हुन्छ। अनि जे होस् बुगीमा चाहिँ अब धेरैले माया गर्नुभएको थियो मलाई होइन, अब बाहिर देशबाट पनि अनि यो हाम्रो नेपालबाट पनि धेरैले म्यासेज गर्नुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो, हामी चाहिँ तपाईँलाई सपोर्ट गर्दैछौँ हाम्रो। अनि मगर कम्युनिटीहरू हुन्छ नि त अब त्यो बाहिर देशमा यहीँ पनि, अनि सपोर्ट गर्नुहुन्थ्यो। तर अब सायद त्यहीँसम्म थियो होला होइन जर्नी, अब त्यही जे होस् त्यहाँसम्म पुग्दा पनि खुसी नै छु भनौँ। अब मान्छेहरूले भेट्दाखेरि टप 8मा पुग्नु भएको थियो भनेर अलिक रेस्पेक्टै दिनुहुन्छ होइन। अनि जे होस् त्यति पाउनुको लागि नि मेरो लागि भनेको ठुलो कुरा हो होइन, अनि त्यसमै खुसी छु।
बाबाको लागि छुट्टै तपाईँले डान्स क्रिएट गर्नुभएको थियो अरे नि होइन?
हजुर हजुर, ड्याडीको लागि मैले ठ्याक्क मेरो त्यो सेकेन्ड लास्ट एपिसोडमा थियो होला होइन। अनि त्यतिखेर चाहिँ जे होस् आफ्नो लाइफमा भएको एउटा डे रिमेम्बर गरेर होइन, त्यो डेलाई रिप्रेजेन्ट गरेर स्टेजमा निकाल्नुपर्ने थियो हामीले। अनि मैले चाहिँ अनि के गरौँ के गरौँ भइरहेको थियो। अनि ठ्याक्क अनि हाम्रो प्रशान्त तामाङ सर भन्ने चाहिँ मेरो कोरियोग्राफर हुनुहुन्थ्यो बुगीमा होइन। अनि उहाँले पनि एकदम सपोर्ट दिनुहुन्छ, उहाँले पनि एकदम, उहाँले गर्दा नै टप 8सम्म पुगेँ म भनौँ होइन। अनि उहाँले भन्नुभयो कि ड्याडीको यस्तो यस्तो छ, ल हामी अब ड्याडीलाई नै रिप्रेजेन्ट गरेर के अरे कन्सेप्ट बनाएर पर्फर्म गरौँ हामी भनेर भन्नुभयो। अनि त्यसपछि ठ्याक्क एकपल्ट चाहिँ के भएको थियो भने म त्यो के अरे पोखराको लागि, पोखरामा गेमको लागि गएको थिएँ होइन। अनि त्यो गेममा चाहिँ इन्टरनेसनल गेम भएको थियो त्यतिखेर। अनि त्यसपछि सायद 10मा पढ्थ्यो, 10मा कि 9मा पढ्थ्यो होला, 10मा पढ्थ्यो होला म। अनि त्यहाँनिर गोल्ड मेडलिस्ट भएर फर्केर आउँदा चाहिँ अनि त्यो के के भएको, त्यो एसियन कन्टिनेन्ट तेक्वान्दो च्याम्पियनसिप भएको थियो क्या।
कुन के गेम?
अनि त्यहाँनिर हजुर हजुर हजुर, त्यहाँ पहिला चाहिँ तेक्वान्दो पनि खेलियो सानोमा।
तपाईँ ब्ल्याक बेल्ट हो?
ड्याडीको रहर चाहिँ तेक्वान्दोपट्टि थियो, मम्मीको रहर डान्सपट्टि थियो, दुईजनाले दुइटै गराउने भन्ने सोच गर्नुभएको थियो।
ए ए
तर फर्स्टमा तेक्वान्दो खेल्यो अनि पछि डान्समा जोइन गरेँ होइन। अनि गोल्ड मेडलिस्ट भएर आउँदाखेरि चाहिँ त्यस्तो खबर सुन्दा चाहिँ अलिक नराम्रै लागेको थियो होइन। अनि त्यही रिप्रेजेन्ट गरेर गरौँ न त भनेर भन्यो अब स्टेजमा। अनि त्यही गर्दाखेरि मम्मी ड्याडीलाई पनि बोलाउनु भएको थियो त्यतिखेर डिरेक्टरले होइन। अनि स्टेजमै बोलाउनु भएको थियो त्यतिखेर, मम्मी पनि कति रुनु भएको थियो होइन। अनि साथीहरू पनि आउनु भएको थियो एक दुईजना। अनि उहाँहरूलाई चाहिँ मैले टिभीमा देखाउनु पाइनँ। अनि मम्मी ड्याडीलाई चाहिँ जसरी पनि एकचोटि म उहाँ तिनजना जजेसको हुन्छ नि अब एकचोटि चाहिँ हक भए नि गराउँछु भनेर जसरी भए पनि मैले अनि त्यो इच्छा पनि पुरा गरिदिएँ। अनि जे होस् अब खुसीले पनि रुनु भएको थियो, दुःख सम्झेर पनि रुनु भएको थियो मम्मी होइन। अब मम्मी चाहिँ के छ भने यस्तो अब त्यो नराम्रो पलहरू सम्झ्यो भने अनि भन्न उ गऱ्यो भने रोइ त्यो आँखाबाट आँसु आइहाल्छ क्या मम्मीको चाहिँ। अनि ड्याडी चाहिँ अलिक अब आफै बिरामी भए पनि अरूलाई हौसला दिनुहुन्छ, म बिरामी भए पनि के भयो त, अब गर्नुपर्छ यस्तो हाम्रो हुन्छ नि अब कमजोरीलाई नै उयो बनाउनुपर्छ, हामीले पावर बनाउनुपर्छ भनेर अगाडि बढ्नुहुन्छ। त्यही हेरेर नि मैले बुगीमा चाहिँ त्यो भन्दा म निस्किनुभन्दा ठ्याक्क अगाडिको एपिसोडमा चाहिँ ड्याडीलाई उयो गरेर पर्फर्मेन्स गराएको थिएँ।
सबभन्दा तपाईँलाई एकदम दुःख लागेको पल बाबाको त्यो किडनी फेल भएको खबरले नै हो
अब म जिन्दगीमा अब धेरै अप्स एन्ड डाउन हुन्छ होइन।
जिन्दगीमा?
अब यस्तो दुःख खबर सुन्छ तर बट लाइफ टाइममै एकदम हुन्छ नि अलिक मान्छेले कहिले बिर्सिनै नसक्ने गरी आफूलाई कहिले बोझै नअट्ने गरी खालको प्रब्लम सुनेको भनेको चाहिँ त्यही ड्याडीको किडनी फेल हुँदाखेरि हो होइन। अब त्यो बेलामा चाहिँ म पनि अलिक सानै थिएँ, अनि त्यतिखेर अलिक सोच्न पनि सक्दिनँ थिएँ कि, अनि अलिक अब हुन्छ नि अब यो के होला जस्तो अब अरूले पनि अब त्यो किडनी फेलहरू हुँदाखेरि यताउता त्यो अब कोहीले अब अर्गनाइजेसन कहिले केबाट कोहीले केबाट ऊ भइरहेको हुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ अनि मलाई त्यस्तो खै के हो के हो जस्तो लाग्थ्यो। अनि ड्याडीको त्यस्तो हो भन्दा पनि त्यतिखेर चाहिँ जे होस् मनमा अहिले जति पर्छ नि त्यतिखेर चाहिँ पर्दैन थियो, किनभने अब पढी पनि रहेको थिएँ, सानै पनि थिएँ होइन। अनि हुन्छ नि अलिक त्यतिखेर चाहिँ अब खै के हो के हो जस्तो भइरहेको थियो। बाबा बिरामी हुनुहुन्छ भन्दा हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ भन्ने मात्रै अलिक दिमागमा सिरियसली नपरेको त्यतिखेर। अनि जब अब ठुलो हुँदै गयो, प्रब्लम्सहरू फेस हुँदै गयो, अब घरकै मूल मान्छे बिरामी भएपछि त अब कस्तो हुन्छ होइन अवस्था, अब सबैलाई थाहा छँदैछ। त्यसपछि चाहिँ अनि आफ्नो जिम्मेवारी आफ्नो टाउकोमा आउँदै गइसकेपछि अनि रियलाइज हुँदै गयो कि अब यस्तो भइरहेको रहेछ, यस्तो भइरहेको रहेछ, मलाई नभन्नु भएको होइन, मम्मी ड्याडीले पनि भन्नु हुँदैन थियो त्यतिखेर। जे होस् हस्पिटलबाट आउनुहुन्थ्यो अनि मलाई भन्नु हुँदैन थियो कि यस्तो यस्तो भएको छ भनेर, जस्ट उहाँको किडनी फेल भएको छ, हस्पिटल जान्छौँ आउँछौँ त्यति मात्रै भन्नुहुन्थ्यो। बट उहाँहरू पछाडि पछाडि आफै अब दुईजना कुरा गरेर सकेसम्म मलाई थाहा नदिउँ भन्ने गरी होइन, जे होस् मलाई त थाहा हुन्थ्यो। अनि भने पनि मम्मी ड्याडीहरू कहिलेकाहीँ अब मम्मी चाहिँ रुको देख्थेँ मैले प्रायः जस्तो हस्पिटल जाँदाखेरि पनि। अनि अब ड्याडी चाहिँ त्यति अलिक मम्मीलाई सम्झाउनु हुन्थ्यो होइन, यस्तो अब भइहाल्यो, यस्तो रुनु हुँदैन यहाँमा भनेर। अनि त्यसपछि हुन्छ नि अब त्यही खबर सुनेर होला मेरो अहिलेसम्म हुन्छ नि लाइफकै बुगी बुगीबाट निस्किँदा पनि त्यस्तो फिल भएको थिएन होला होइन। अनि जे होस् नराम्रो त लागिहाल्छ। अनि जिन्दगीको त्यही हो मेरो सबैभन्दा ठुलो जे होस् ब्याड न्युज र एकदम ठुलो टर्निङ पोइन्ट आएको भनौँ न।
कुन कुरामा चाहिँ तपाईँलाई सबभन्दा बढी स्ट्रेस हुन्छ, कुन कुरा देख्दाखेरि चाहिँ?
सबैभन्दा ठुलो कुरा मम्मीले जुन अहिले काम गरेर हुनुहुन्छ होइन, उहाँले सानैदेखि त्यही काम गर्नुभएको हो खास गरी होइन। अनि फर्स्टमा त ड्याडीले पनि गर्नुहुन्थ्यो, त्यो गरिसकेपछि अनि विदेश गएर आउनुभएको थियो होइन। मम्मीले चाहिँ अहिलेसम्म त्यही काम मात्रै गरिरहनु भएको छ। अनि होटेल पनि थियो हाम्रो बिचमा होइन। त्यसपछि अनि मम्मीको कुन कुरादेखि स्ट्रेस लाग्छ भने अब स्ट्रेस भन्दा पनि नराम्रो लाग्ने पोइन्ट चाहिँ अब हुन्छ नि उहाँ अब सानो चित्त हुन्छ नि, मतलब अब रोइदिइहाल्ने टाइपको हुन्छ नि, अब उहाँको आँखामा आँसु छिटै आउने क्या, अब हुन्छ नि जे कुरामा पनि धेरै स्ट्रेस लिने, धेरै प्रेसर लिने, अब सकेसम्म उहाँलाई खुसी बनाऊ भन्ने हुन्छ। अब उहाँ एउटै हुनुहुन्छ होइन अहिलेसम्म। अब म पनि घर बाहिर बाहिर काम गरेर पहिला झन् अब म पनि काम गर्थिनँ, मलाई पनि केही थाहा थिएन, अब ड्याडी बिरामी हुनुहुन्छ, मम्मी एक्लैले कसरी ह्यान्डल गर्नुहुन्छ भनेर अहिले कस्तो सम्झिँदै कस्तो लाग्छ नि क्या, अब त्यस्तो लागिरहेको हुन्थ्यो। अनि अहिले चाहिँ के लाग्छ भने अब मम्मीले धेरै स्ट्रेस लिनुहुन्छ होइन, अनि अब स्ट्रेस त अफकोर्स भइहाल्छ, त्यो प्रब्लम्स त भइहाल्छ, टेन्सन भइहाल्छ। अनि त्यही कुरामा चाहिँ अलिक कस्तो कस्तो लागेर नराम्रो लागेर आउँछ क्या मम्मी। अब सानो सानो कुरामा मलाई नभनिकन नै उहाँ के अरे सकेसम्म यसलाई थाहा नदिउँ भनेर आफै आफै भित्रै प्रब्लम्सहरू लुकाएर बसिरहेको हुनुहुन्छ क्या। अनि त्यहीदेखि चाहिँ अलिक कस्तो नराम्रो लाग्छ मलाई, किन नभने होला जस्तो लाग्छ क्या। अब एक त प्रेसर नदिउँ भनेर होला उहाँहरूले होइन, बट अब अहिले पुरै जिम्मेवारी मेरो, मैले आफैले मेरो ब्यागमा राखेर हिँडिरहेको छु होइन। अनि अब केही गर्नुपर्छ भनेर अनि त्यसबारे अनि मम्मीको चाहिँ त्यही कुरादेखि चाहिँ मलाई अलिकति स्ट्रेस जस्तो अब हुन्छ नि, नराम्रो जस्तो, स्ट्रेस त के भन्नु, नराम्रो जस्तो लागेर आउँछ।
कति माया गर्नुहुन्छ मम्मीले, शब्दमा पनि भन्न सकिन्छ?
मम्मीले त अब मम्मीको माया त अब बयान त गर्न सकिँदैन होइन, यहाँ सायद कसैले पनि सक्दैन होला होइन। ड्याडी मम्मीको भनेको त अब ड्याडी मम्मी नभए त हामी पनि हुँदैन थियौँ होइन। अनि अब उहाँले कति माया गर्नुहुन्छ भनेर त सायद म सोच्न पनि सक्दिनँ होला, कति माया गर्नुहुन्छ।
कुनै त्यस्तो पल जस्तो कि कठिन परिस्थितिहरूमा मम्मीले एकदमै अविस्मरणीय क्षणहरू जस्तो मम्मीसँग बिताएका कुराहरू, बाबा नहुँदा अथवा कहिलेकाहीँ एकदम होइन प्रब्लम भएको दिनहरू?
अब त्यस्तो मम्मीसँग त म जे होस् ड्याडी भन्दा नि मम्मीसँग बेसी उयो हुन्छ नि टाइम बिताएको छु, स्पेन्ड गरेको छु होइन। अब सानोमा पनि बाबा उता विदेश जानु भइसकेपछि 7.5 वर्ष चाहिँ मम्मीसँगै बसिरहेको हो, हामी दुईजना मात्रै होइन। अनि त्यतिखेर चाहिँ अब सानै पनि थिएँ, बाबा आउनु हुँदाखेरि म 6-7 मा पढ्थेँ होला होइन। अनि त्यतिखेरसम्म अब हुन्छ नि अब चाइल्ड लाइफको कुरा त हो, त्यतिखेर त्यति याद नहुने हुन्छ, अब एकछिनमा एकछिनमा रिसाउने, एकछिनमा हाँस्ने, एकछिनमा बिर्सिने हुन्छ होइन। जे होस् अहिलेसम्म त्यस्तो पल त छैन। जे होस् मम्मीसँग एकचोटि चाहिँ म सानो हुँदा चाहिँ एकदम बिरामी पर्नु भएछ क्या, म स्कुलबाट आउँदाखेरि। अनि मलाई नि भन्नु भएन, अनि फुड पोइजनिङ भएको रहेछ मम्मीलाई चाहिँ। अनि मम्मी पुरै भमिट पनि गरिरहनु भएको थियो, पुरा अनकन्सियस भइरहनु भएको थियो, हस्पिटल नजाने भन्नु भइरहेको थियो क्या। अनि मलाई थाहा थिएन अब के गर्ने। उहाँको धन्न साथीहरूले उसलाई मम्मीलाई जबरजस्ती लगेर बेडमा लगेर त्यही पनि जबरजस्ती हस्पिटल नजाने नजाने भन्दा पनि त्यस्तो गाह्रो भइसक्यो क्या। अब साथीहरूलाई देख्दा पनि डरै लाग्दो क्या। अनि त्यस्तो भयो त्यो पल चाहिँ अलिक कस्तो कस्तो अहिले पनि याद आउँछ। जे होस् मम्मीले त्यस्तो बिरामी हुँदा पनि मलाई नभन्ने अब हुन्छ नि, अब यसलाई प्रेसर नदिउँ भनेर म सानै पनि थिएँ, पानी परिरहेको थियो एकदमै। त्यस्तो बेलामा पनि त्यो पल चाहिँ अलिक कस्तो सम्झेर अलिक अहिले पनि सम्झिन्छु होइन, अहिले पनि सम्झिँदाखेरि कस्तो नराम्रो लागेर आउँछ कि।
मम्मीलाई हदैसम्म माया गरेको पल जस्तो हुन्छ नि, अहिले त अलिक होइन सागर अलिक बढ्यो, पहिला हुन्छ नि कति वर्षसम्म चाहिँ मम्मी बिना म मरिहाल्छु जस्तो फिल के, एकदम हदै माया हुन्छ नि सानोमा त।
त्यस्तो खासै याद त छैन। जे होस् पहिला पहिला पनि टिचरहरूले भन्नुहुन्थ्यो अलिक ठुलो भएपछि होइन, यो त सानोमा अब यसलाई पिट्दा पनि खालि मम्मीको मात्र नाम लिएर बस्ने रुने टाइपको हुन्छ नि। अनि तर सानैदेखि जे होस् त्यस्तो हुन्छ नि, अब माया सानैदेखि छ क्या, अब अहिलेसम्म पनि होइन, अहिले त झन् बेसी छ। जे होस् सानैदेखि अहिलेसम्म मम्मी ड्याडी भनेपछि अलिक छुट्टै प्रकारको माया निस्किने हुन्छ नि त्यस्तो।
तपाईँले स्पेसल आफ्नो मम्मीको लागि स्पेसल तपाईँले तपाईँको कमाइबाट मम्मीलाई दिएको स्पेसल गिफ्ट सम्झिनु पऱ्यो भने?
मेरो फर्स्ट गिफ्ट चाहिँ के थियो भने मम्मीलाई एउटा स्वेटर लगिदिन्छु भन्ने उयो चाहना थियो कि, अनि खोज्दै थिएँ त्यतिखेर। अनि त्यसपछि बल्ल बल्ल मैले ठ्याक्क त्यो एउटा म्युजिक भिडियो सकाएर अनि त्यहाँबाट आएको पेमेन्ट चाहिँ मैले डाइरेक्ट बरु त्यो मम्मीलाई सरप्राइज दिन्छु भनेर अनि मम्मीको लागि लङ त्यो कोट हुन्छ नि, त्यो कोट लगेर गएको थिएँ। मम्मीको आँखाभरि आँसु भएको थियो क्या त्यतिखेर। अनि कस्तो सरप्राइज हुनुभयो क्या मम्मी त एक्कासी हुन्छ नि, अलिक फर्स्ट गिफ्टै थियो क्या मेरो। अनि अब मैले बुगीबाट निस्केपछि अनि फर्स्ट त्यो पेमेन्ट पाएको र मम्मीलाई ठ्याक्कै गिफ्ट लगिदिनु पनि त्यो उयो भयो क्या ठ्याक्कै। अनि मम्मी पनि सरप्राइज हुनुभयो क्या एकदमै, अब हुन्छ नि आफ्नै कमाइ ल्याएर अब फर्स्ट टाइम यस्तो दुःख हुँदा पनि मलाई यस्तरी गिफ्ट दियो यसले भन्ने टाइपको हुन्छ नि। अनि त्यतिखेर चाहिँ मम्मी एकदम रुनु पनि भएको थियो त्यतिखेर होइन। अनि म पनि एकदम खुसी भएको थिएँ। फर्स्ट चाहिँ फर्स्ट गिफ्टै होला, मान्छेको प्रायः फर्स्ट गिफ्टै हुन्छ नि होइन, स्पेसल जस्तो सानै भए पनि ठुलै भए पनि।
बाबाको चाहिँ कति बेला चाहिँ तपाईँलाई एकदम बढी माया लागेको छ? त्यो हुन्छ नि एकदम काम छ एकातिर, एकातिर तपाईँको ट्रेनिङ आफ्नै किसिमको स्केड्युल तपाईँको छ होइन, तर कुनै कुनै बेला हुन्छ नि झसङ्ग भएर मेरो ड्याडी त बिरामी हुनुहुन्छ भन्ने हुन्छ नि, त्यो कुनै कुनै बेला झसङ्ग हुने कुन बेला चाहिँ त्यस्तो हुन्छ?
त्यस्तो त अब अहिले प्रायः भइरहन्छ होइन। अब घरमा झन्न मम्मी हुनुहुन्छ होइन, म बाहिर म पछि पनि सम्हाल्ने। अनि जे होस् अब उहाँलाई कहिलेकाहीँ त्यो गाह्रो हुन्छ, अब अनकन्सियस हुन्छ होइन क्या, कहिलेकाहीँ अब इमर्जेन्सीमा लानुपर्ने हुन्छ कहिलेकाहीँ होइन। अनि त्यतिखेर चाहिँ अब म घरमा पनि हुँदिनँ, म बाहिरतिर क्लासेसतिर भइरहेको हुन्छु। मम्मीले फोन गरेर ड्याडीलाई यस्तो भयो एक्कासी भन्दा त अब कहाँको मुड कहाँ खस्छ एकैचोटि होइन, अब कस्तो टेन्सन हुने। त्यसपछि अनि माया लागेर आउने क्या, अब सोच्नै केही सोच्नै नसक्ने पुरै, अब के गर्ने के गर्ने जस्तो हुन्छ क्या। उहाँलाई अब हस्पिटल पनि लानु छ एकतिर, अब एकतिर प्रब्लम्सहरू छ घरमा होइन, अब त्यो प्रब्लम सम्हाल्नु कि अब प्रब्लम सम्हाल्नलाई मैले काम गर्नु पऱ्यो, अब काम पनि छुट्टिन्छ एकातिर, अब त्यो काम गर्नु कि मैले प्रब्लम सम्हाल्नु कि ड्याडलाई लानु कि मम्मी त्यत्तिकै फेरि ड्याडलाई गाह्रो भयो भने मम्मी पनि आत्तिनुहुन्छ क्या, अनि मम्मीलाई सम्हाल्नु कि हुन्छ। जे होस् त्यतिखेर चाहिँ एक्लोपन हुन्छ नि, एक्लोपन जस्तो भइरहेको हुन्छ क्या, फिल भइरहेको हुन्छ। मेरो पनि अब भाइ बहिनी भए भए होइन मलाई पनि सपोर्ट दिने हुन्थ्यो होला, बट अब चाहेको त मम्मी ड्याडीले मलाई एक्लैले खुसी दिनु लागि हो होइन, सबै अब रहरहरू पुरा गरिदिनु लागि हो। बट अब यस्तो ट्विस्ट आइसकेपछि फ्यामिलीमा अब गाह्रो त भइहाल्छ नि। अब त्यही भएर चाहिँ त्यति ठ्याक्क ड्याडी बिरामी हुनुभएर चाहिँ त्यतिखेर चाहिँ एकदम माया लागेर आउँछ नि। अब त्यो आत्तिएको हो कि त्यो मनै कस्तो भएर आउँछ कि।
कलेज पढ्नको लागि पनि तपाईँको ओरिजिनल सर्टिफिकेट स्कुलले दिएन छ होइन?
हजुर हजुर, त्यतिखेर चाहिँ हाम्रो स्कुलको अहिलेसम्म पनि दिएको छैन, प्रोभाइड गरेको छैन।
अहिलेसम्म पनि तपाईँलाई दिएको छैन होइन?
अब जे होस् उहाँहरूले त्यो फोटोकपी सर्टिफिकेट चाहिँ दिनुभएको थियो होइन, दिनुहुन्छ अहिले पनि। तर सानोदेखि अब मैले कुनै अहिलेसम्म देखेको भनेको कुनै पनि स्कुलमा अब कुनै पनि केहीमा अब सानैदेखि नर्सरीदेखि प्लेग्राउन्ड के अरे त्यो सानो सानो मोन्टेसरीदेखि त्यत्रो लेभलदेखि एसएलसीसम्म पुऱ्याएर आउँदा पनि त्यो एसएलसीको जाब अलिकति सानो त्यो हाम्रो फिसमा यताउता भएको थियो क्या। एसएलसीको त्यही पनि फर्स्टदेखि पनि होइन, ठ्याक्क एसएलसी आउने बेलामा ठ्याक्क एक महिना जस्तो डेढ महिना जस्तो जस्तो भएको थियो होइन। त्यतिमा पनि त्यो हाम्रो स्कुलले जुन अब हामीले त अब मन्दिर मान्छौँ नि त स्कुललाई, अब।
अब त्यो स्कुलबाट यस्तो बिहेभियर देख्दा चाहिँ म पनि अलिकति नराम्रो भइरहेछ, नराम्रो फिल भइरहेछ होइन। अनि जे होस् म जान्थेँ। अनि त्यसपछि अब त्यत्रो प्रब्लम देख्नु भन्दा पनि अब उहाँहरूले त्यति अब हुन्छ नि अलिकति सपोर्ट पनि नगरिदिनु हुने होइन। जे होस् मम्मी ड्याडी जानुहुँदा चाहिँ के भन्नुहुँदो रहेछ भने अब सागर ठुलो भइसक्यो, अब उहाँ उसले गरिहाल्छ नि, अब त्यस्तो भनेर हुँदैन होइन। अब एक्लै एक्लै छ, अब त्यो हुन्छ नि अब कसैको अब हात भए पो उसले पनि बिस्तारै गर्दै गर्दै जान्छ नि त, उसलाई पनि होप हुनु पऱ्यो होइन, उसलाई पनि सपोर्ट हुनु पऱ्यो। अब जस्ट अब गर्छ भनेर अब उहाँहरूको साइडबाट पनि केही नदेखाइदिनु, उहाँहरूले गर्नु सक्ने सपोर्ट पनि गर्नु भएन क्या। त्यही भएर चाहिँ म हाम्रो स्कुलबाट पनि अलिकति हुन्छ नि ऊ छु, अहिले पनि त्यति छिर्दिनँ त्यो स्कुलमा होइन। अब त्यो अहिले प्रोग्राम्सहरू भयो भने, डान्सिङ के के भयो भने त्यहाँनिर सिकाउनु हुने टिचर चाहिँ हाम्रो अहिले मैले डान्स सेन्टरमा सिकाइरहेको चाहिँ हेड हुनुहुन्छ क्या। अनि उहाँले नै के भन्नुहुन्छ भने त्यो तिम्रो स्कुलमा प्रोग्राम छ, तिमी जज बसिदिनु पर्ने भयो भन्दा नि म जाँदिनँ क्या उहाँहरूले बोलाउँदा पनि। अनि त्यही भएर चाहिँ नराम्रो लागेर आउँछ। जे होस् उहाँहरूले गर्न सक्ने सपोर्ट पनि गर्नु भएन क्या मलाई त्यतिखेर चाहिँ। अनि त्यही भएर त्यो सम्झिँदा चाहिँ एकदम अलिक नराम्रो लागेर आउँछ क्या आफ्नै अब त्यत्रो सानोदेखि होइन एजुकेसन लिएर यत्रो माथिसम्म पुगेँ, लास्टमा आएर थोरै अब त्यस्तो प्रब्लम मलाई त्यस्तो प्रब्लम पर्दाखेरि हेल्प पनि गरिदिनु भएन, त्यस्तो अब त्यस्तो लाग्ने क्या मलाई, अहिले पनि त्यस्तै लाग्छ, जे होस् नराम्रो फिल हुन्छ।
यति राम्रो तपाईँसँग कला छ, क्षमता छ, तपाईँभित्र रहेको यो ट्यालेन्ट छ, अझ धेरै तपाईँ गर्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ कुनै एउटा सम्पन्न परिवारको छोरो म थिएँ भने चाहे जति पर्फर्मेन्स दिन सक्थेँ भन्ने कहिलेकाहीँ त्यस्तो फिल हुन्छ?
त्यो फिल भन्दा चाहिँ मलाई चाहिँ त्यस्तो फिल चाहिँ हुँदैन, किनभने अब अलिक माथिको स्ट्याटसको अब फ्यामिलीमा जन्मेको भए त सायद म अहिले यहाँ चिनिँदैन थियो होला मान्छेहरूलाई होइन। त्यही दुःख सम्झेर अहिले यत्रो मेहनत गरेर अगाडि बढिरहेको हुन्छ नि त। त्यही दुःखलाई मैले होइन यसलाई नै स्ट्रेन्थ बनाउनुपर्छ भनेर अब यसलाई मैले यसलाई जसरी पनि सल्भ गर्नुपर्छ भनेर अब त्यही स्ट्रेसमा माथि लागिरहेको हुन्छ। मैले देखेको अहिलेसम्मको अब जुन पनि डान्सर्सहरू हुन्छ, सिङ्गर्सहरू हुन्छ, जुन पनि आर्टिस्टहरू हुन्छ नि, जो फिल्मको हिरो हिरोइन बाहेक अब अहिलेसम्मको उहाँ सबै आर्टिस्टहरू चाहिँ सबै लो फ्यामिलीकैबाट अब फ्यामिलीको प्रब्लम्सैबाट अब कोहीको के हुने कोहीको के हुने त्यही प्रब्लम्सलाई सम्झेर उनीहरू मेहनत गरेर माथि आउँछन् क्या। अब ठुलो स्ट्याटसको राम्रो स्ट्याटसको फ्यामिलीमा जन्मेको भए चाहिँ उनीहरूलाई अब सबै पुगिरहेको हुन्छ, उनीहरूलाई अब एज अ हबिजकोमा लिन्छ क्या, एज अ अब हुन्छ नि आफ्नो फ्री टाइमको लागि गर्नको लागि मात्र। अब हामी त आफ्नो करियरै फालेर गर्छौँ होइन, जे हुन्छ हुन्छ भनेर गर्छौँ। अनि माथिको स्ट्याटसको फ्यामिलीको चाहिँ के हुन्छ भने आफ्नो बडीलाई फिट राख्नको लागि हुन्छ नि, अनि फ्री टाइमको लागि अब केही छैन घरमा जस्ट गएर गर्नु छ भनेर त्यस्तो लाग्छ क्या मलाई चाहिँ। अनि जे होस् म यो स्ट्याटसको फ्यामिलीमा नजन्मेको भए चाहिँ अहिले जे होस् सागर भनेर चिनिँदैन थियो होला जस्तो लाग्छ मलाई।
फिमेलमा तपाईँको हुन्छ नि एकदम सपोर्टर,
मैले बुझिसकेँ दाइले भन्नुभएको हुन्छ नि अब गर्लफ्रेन्ड टाइपको भन्नुभएको होइन।
मोटिभेसन गर्ने कोही
अब
को छ
त्यसको बारेमा के भन्ने छ होइन, अब धेरैले सपोर्ट दिनुहुन्छ होइन। अनि अब जे होस् मैले पनि अहिलेसम्म कुरा सेयर गर्ने भनेको अब एकजना हुनुहुन्छ मसँगै डान्स गर्ने हुनुहुन्छ, जे होस् म अब बाहिरतिर गएँ भने एज अ एसिस्टेन्सको रूपमा पनि लिनुहुन्छ उहाँले क्लासहरू होइन। नाम भनिदिउँ,
भन्नु?
उहाँको नाम चाहिँ सबिना तामाङ हो होइन। अनि उहाँ पनि जे होस् मसँग एसएलसीको एउटै ब्याच हो हामी होइन। जे होस् उहाँ चाहिँ अर्को स्कुलबाट, म अर्को स्कुलबाट थिएँ। अनि दुईजना त्यही डान्सको उसमा भेट भएर चाहिँ अनि उहाँले पनि क्लास लिन थाल्नुभयो, मैले पनि क्लास लिन थालेँ। अनि त्यसपछि उहाँसँग चाहिँ बेसी सेयर हुन्छ क्या मेरो कुराहरू, उहाँले पनि मलाई सेयर गर्नुहुन्छ, मैले पनि उहाँलाई सेयर गर्छु होइन। अनि जे होस्
उहाँको सबभन्दा मनपर्ने कुरा चाहिँ के चिज छ
अब सबभन्दा मनपर्ने कुरा भनेको प्रायः जस्तो कुरा मन परेरै सेयर हुन्छ हाम्रो कुरा होइन। अब त्यो एउटा बानी मात्रै मन पर्ने, अरू बानी मन नपर्ने भयो भने त ए मतलब लाग्दैन जस्तो हुन्छ नि त। अनि जे होस् सबै बानी मनपर्छ, जे होस् अरूलाई हुन्छ नि
जस्तो एकदम पावरफुल चिज चाहिँ यो छ भन्नुपर्दा?
पावरफुल चिज चाहिँ के भन्नुपर्दाखेरि आफू कमजोर भएर अरूलाई अगाडि ठेल्ने बानी राम्रो छ क्या उहाँको चाहिँ। अब हुन्छ नि अब आफू कमजोर भए पनि अरूलाई चाहिँ उत्साहित बनाइदिने, यसलाई गर्नै पर्छ भन्ने टाइपको हुन्छ नि अलिक। अनि यस्तो प्रब्लम्सहरू यस्तो हुँदाखेरि पनि अलिक सल्युसनहरू यस्तो निकाल्नुपर्छ, अब यस्तो गर्नुपर्छ, यसरी टेन्सन लिएर कहाँ हुन्छ भन्ने टाइपको हुन्छ नि। हो त्यस्तो सपोर्ट चाहिँ दिनुहुन्छ, त्यो पार्टमा चाहिँ एकदम राम्रो लाग्छ। अब म बाहिरतिर भएको बेला पनि क्लासेसहरू हेरिदिने भएर हुन्छ, अब त्यो भए पनि खुसी लाग्छ होइन। अब आफ्नो सट्टामा काम गरिदिँदा त खुसी लाग्छ नि, भरे अब पाइरहेको काम पनि भरे म आफू नभ्याएर गुमाउनु पऱ्यो भने त्यो त अलिक नराम्रै कुरा हो नि त। जे होस् कन्टिन्यू भइरहेको हुन्छ जे होस् क्लासेसहरू उहाँले गर्दा पनि। अनि मोटिभेटहरू गरेर आउनुहुन्छ।
हुन्छ नि, धुम्रपान मद्यपान लिनुहुन्छ कि हुन्न?
म सानैदेखि यो मेरो फ्यामिली पनि लिँदैन होइन, मेरो फ्यामिलीमा कोही मेम्बरले पनि लिनुहुन्न, अनि म पनि लिँदिनँ, मलाई मन पनि पर्दैन, मेरो साथीभाइहरूले पनि कसैले पनि लिँदैन होइन। लिएको देख्यो भने नि म गाली गरिदिन्छु सिधै। अब हुन्छ नि, अब त्यो आफ्नै अब भन्छ मान्छेले, अब मान्छेलाई गाली गर्यो भने तेरो सम्पत्ति खाएको छ र भनेर भन्छ होइन। उसकै सम्पत्ति खायो भने होइन, अब उसलाई भन्दाखेरि पनि ऊ अब त्यस्तो भेडो हुन्छ भने उसलाई केही पनि नभन्दाकै बेस हो क्या। अब मरुला गोरुलाई त होइन राम्रो के अरे अब नजा पो भन्न सकिन्छ त होइन, अब त्यो काँधै थाप्न त कहाँ सकिन्छ त उसलाई होइन मर्ने बेलामा नि। अनि जेस भन्ने मान्छे त जेस अलिक हुन्छ नि त, अनि जेस यो एकदम इन्जरियस टु हेल्थ हुन्छ होइन, अब क्यान्सर हुन्छ, अब विभिन्न अब त्यो मान्छेहरूले सोसियल मिडियाबाट पनि यसको विरुद्धलाई धेरै भिडियोहरू बनाएर हालेर हुन्छ होइन। त्यही पनि अब मान्छेहरूले टेरा हुँदैन क्या, अब हुन्छ नि, अब गएर ऊ त्यो उसलाई रोकिदियो अरे, अब त्यो चुरोट खानु हुँदैन भन्दाखेरि नि कम्पनीलाई रोकिदियो अरे। अब कम्पनीको के दोष, उनीहरूको त बिजनेस हो नि। अब उनीहरूले खान छोड्यो भने कम्पनी बन्द भइहाल्छ नि। अब कम्पनी बन्द भएर उनीहरूले खान छोड्ने हो त होइन नि त। हो त्यही भन्छु म होइन, जे होस् म पनि लिँदिनँ, अरूलाई पनि नलिनु नै भन्छु म। लाइफ चाहिँ एकदम बर्बादै हुन्छ भनेर भन्छु।
किन तपाईँ यति धेरै अन्डरस्ट्यान्डिङ, यति धेरै ज्ञानी, फ्यामिलीमा मम्मी, तपाईँको ड्याडी होइन, अथवा तपाईँलाई गाइड गर्ने मान्छेहरू ले पनि तपाईँलाई त्यति धेरै टाइट गर्नुहुन्न, तर पनि तपाईँ एक किसिमको एकदम अन्डरस्ट्यान्डिङ यो उमेरमा नै, यो उमेरमा त एकदमै धेरै साथीभाइ सर्कलहरू टेस्ट गरौँ, यो चिज टेस्ट गरौँ, कस्तो हुँदो रहेछ एक्सपिरियन्स गरौँ भन्ने किसिमको छ नि त अहिले त धेरैभन्दा धेरै होइन।
त्यो त
तर तपाईँ चाहिँ यो उमेरमा नै, यो उमेर चाहिँ एकदम बढी क्युरियोसिटी हुन्छ क्या, एकदम यो उमेर भन्छ, तपाईँ किन यति धेरै अन्डरस्ट्यान्डिङ हुनुभयो, के लाग्छ?
अब त्यो त मलाई नै थाहा छैन होइन। अब म अन्डरस्ट्यान्डिङ छु कि के छु कि म बिग्रिरहेको छु कि, त्यो त मलाई अब त्यो आफूले चोरेको पनि आफूले चोरे जस्तो देखिँदैन नि त, अब त्यस्तो हुन्छ होइन। अब मलाई चाहिँ यस्तो अब सानोमा पनि, सानो उमेरदेखि क्लासमा पनि अब हुन्छ नि, अब आफ्नो क्लासमेटहरू आफूभन्दा ठुल्ठुलो हुने, 18-19 इयर्सको हुने, 21 इयर्ससम्मको हुने, अनि आफू चाहिँ भर्खर 14-15 हुन्छ नि त्यसको हुने। अनि त्यसपछि के हुँदो रहेछ भने आफूभन्दा ठुलोहरूसँग अब त्यत्रो समय बिताए 10सम्म, 1देखि 10सम्म होइन। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब आफू आफ्नो एजभन्दा माथिको हुन्छ नि, माथिको एजको साथीहरू भएपछि अब उनीहरूसँग कुरा पनि म्याच हुने क्या, उनीहरूको जे होस् उनीहरूको एजको कुरा र मेरो एजको कुरा पनि म्याच हुने होइन। अनि जे होस् त्यही कारणले नै होला अलिकति अब नलेज बढेको। अब त्यतिखेर त्यो मेरो लेभलको भए भए त अर्कै हुन्थ्यो होला होइन। अब मभन्दा ठुलो हुनुहुन्थ्यो होइन, उहाँहरूले गरेको एक्टिभिटिज देखेको थिएँ मैले। जे होस् म उहाँहरूको अहिले एजमा पुग्दाखेरि चाहिँ अलिक त्योभन्दा माथि नै सोच छ जस्तो लाग्छ होइन। जे होस् अब मेरो एज भनेको त अहिले अब हुन्छ नि, तपाईँले भन्नुभयो नि यताउता अब त्यो एक्सपेरिमेन्ट गर्न मन लाग्छ, बट अलिक नराम्रो एक्सपेरिमेन्ट गरिदिन्छन् होइन कोही मान्छेहरू। अनि जे होस् म त्यतिखेर चाहिँ सायद अहिलेको जे होस् त्यो सानोको लेभलमा चाहिँ अहिले जुन उमेरमा हुनुपर्ने हो त्यतिखेरै भइसक्यो जस्तो लाग्छ क्या मलाई। त्यतिखेरै अब बिग्रिनु त्यतिखेरै बिग्रिसकेँ होइन। अनि साथीहरूले अब यस्तो यस्तो गर भन्थ्यो, उस्तो उस्तो गर भन्थ्यो, अब त्यतिखेर गरेँ होला मैले कतिवटा होइन कामहरू बिगारेँ होला। अनि जे होस् त्यही लेभलमा सकिसक्यो। अबको लेभल भनेको चाहिँ मेरो माथिको लेभल हो, अब करियर लेभल हो, करियर लेभल स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अन्डरस्ट्यान्डिङ छु कि छुइनँ त्यो त थाहा छैन मलाई पनि होइन, अब आफैले त भन्न सक्दिनँ।
ओके,
जे होस् हेरिरहने मान्छेहरूले के सोच्नुहुन्छ त्यसमा भर पर्छ।
तपाईँको फ्यान्सहरू चाहिँ अहिले फिमेल बढी छन् कि मेल? त्यो यसो आकलन गर्दा
अब यसो बुझ्दा त खै मलाई त फिमेलै बढी छ जस्तो लाग्छ।
फिमेलै बढी हुन्छ है।
अब मेरै क्लासमा पनि अहिलेसम्म मेल भनेको दुईजना एकजना मात्रै हुन्छ, सबै फिमेल मात्रै डान्स सिक्ने स्टुडेन्टहरू मात्रै हुन्छ क्या। अनि एकजनाले चाहिँ एकचोटि अब उहाँले त मलाई भन्नुहुन्न होइन, अब डान्सको फ्यान हो भन्नुहुन्छ, तर यस्तो साइड हान्ने टाइपको भन्नुहुन्न क्या, एज अ टिचरै रेस्पेक्ट दिनुहुन्छ। एकजना चाहिँ आउनु भएको थियो एकचोटि होइन, अनि मैले भन्दा नि त्यो यताउताबाट कुरा निस्केको थियो क्या, मैले गाली गरिरहेको थिएँ होइन, अब तिमीहरू यहाँ अब मैले सिकाउँछ भनेर आएको हो कि अब मेरो डान्सको लेभल राम्रो लाग्छ भनेर आएको हो कि मान्छेहरू आएको भनेर भन्दै थिएँ मैले त्यो गाली गर्दाखेरि स्टुडेन्टहरूलाई। अनि एउटाले फुस्काएको थियो क्या मान्छेहरू आएको भनेर। अनि ए यिनीहरू राम्रो डान्स गर्न आएको होइन रहेछ, यिनीहरू मान्छे देखेर आएको रहेछ भनेर। अनि त्यो भन्नेहरूलाई चाहिँ मतलबै दिन छोडिदिएँ होइन। अनि उनीहरूलाई मतलब नदिएपछि उनीहरू पनि आउनै छोड्यो।
कहिलेकाहीँ त फ्यान्सहरू पनि कहिलेकाहीँ त
सबै त्यस्तो हुनुहुन्न होइन, कहाँ कहाँबाट मेरो नम्बर पाउनु हुँदो रहेछ अनि फोन गरिदिनुहुन्छ अनि यस्तो उस्तो अनि हुन्छ नि, अब कहाँ बस्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ सबै सोध्नुहुन्छ। अब भन्नै पऱ्यो को हो भन्दा पनि म यस्तो हो भन्छ, चिनेको छैन होइन, अनि म तपाईँको फ्यान हो भनेर भन्नुहुन्छ, ल thank you भन्यो। अब अनि उहाँहरूसँग अब कुरा गर्दै जाँदाखेरि पनि फेसबुकमा नि कुरा भइरहेको हुन्छ, अनि आफू बिजी हुँदाखेरि पनि जे होस् हुन्छ नि, आफू बिजी भए भए पनि अब बोलिरहेको मान्छेहरूलाई किन ग्यापिङ गर्ने भनेर उहाँहरूले अफलाइनमा म्यासेज छोडिदिनु हुँदाखेरि म फ्री भएको बेलामा म्यासेज रिप्लाई दिइरहेको हुन्छु होइन। बट अब हुन्छ नि एक दुईजना दाइ दिदीहरूले चाहिँ के भन्नुभएको छ भने अब फ्री हुँदा पनि तपाईँ त बोल्नु हुँदैन रहेछ यताउता भनेर मलाई भन्नुभयो क्या। अनि मैले के भने त्यस्तो नसोच्नु होइन, म अरूहरूसँग अब त्यो बोल्दै नबोल्नेसँग त म बोल्दै बोल्दिनँ होइन, उहाँहरूले म्यासेज गर्नु हुँदाखेरि पनि अब इम्पोर्टेन्ट छ भने म रिप्लाई दिन्छु, नभए अब बोल्दै नबोलेको त्यो अब सधैँ बोलिरहेको अब अलिअलि भए पनि बोलिरहेको मान्छेहरूसँग चाहिँ उहाँहरूको अब त्यस्तो इम्पोर्टेन्ट नभए पनि म रिप्लाई दिइरहेको हुन्छु होइन, त्यही पनि उहाँहरूले त्यस्तो सोच्नुभयो होइन। अनि हिजो चाहिँ मैले एकचोटि चाहिँ मलाई पनि कस्तो चित्त दुखेर आयो, अनि हाम्रो पनि काम हुन्छ दाइ यस्तो नगर्नु भनेर भनेको थिएँ मैले होइन। नाम के पो थियो मैले त्यो पनि अलिकति याद गरिनँ होइन। उहाँ चाहिँ जस बाहिर देशबाट एकदम सपोर्ट दिनुहुन्थ्यो मलाई, अनि उहाँले नै त्यस्तो भन्दा चाहिँ कस्तो कस्तो नराम्रो लागेर आयो। अब उहाँले जे देख्नुभयो त्यही भन्नुभयो खास त होइन, मलाई अब उहाँले राम्रै भन्नुभयो, उहाँको मनले जे देख्यो त्यही भन्नुभयो। बट अलिक मेरो ठाउँमा बसेर हेर्दाखेरि चाहिँ अब म जे क्लासमै बिजी भइरहेको भने अब उहाँको म्यासेज आयो भने मैले भ्याइसक्दो रिप्लाई दिन्थेँ होइन। अब उहाँले त्यस्तो सोच्नुभयो अनि मलाई नराम्रो लागेर आयो, बरु अब एकदम इम्पोर्टेन्ट भयो भने मात्रै बोल्छु, अब प्रायः त्यतिसँग चाहिँ अब कन्भर्सेसन गर्दिनँ भन्ने चाहिँ हिजोदेखि चाहिँ अठोट ल्याएको थिएँ।
निरन्तर रूपमा तपाईँले स्ट्रगल गरिरहनु भएको छ। तपाईँको आफ्नो यो पछिल्लोचोटिको आफ्नो गुरुको रूपमा त तपाईँले प्रशान्त तामाङ लिनुभयो।
हजुर हजुर, अहिलेसम्म जे होस् बुगी हुँदा चाहिँ होइन, उहाँले जे होस् त्यति बेला नगराइदिनु भएको भए होइन, मलाई गाली नगरेर स्ट्रिक्ट नबनेर स्ट्रिक्ट भएर एकदम त्यो डान्समा फोकस गर भनेर त्यतिखेर सपोर्ट नदिनु भएको भए अहिलेसम्म यहाँ सागर मगर भनेर चाहिँ चिनिँदैन थियो होला जस्तो लाग्छ होइन। उहाँ पनि एउटा मेरो लाइफको पार्टको गुरु, मेरो एक्ज्याक्ट गुरु भन्ने चाहिँ कोही पनि हुनुहुन्न होइन। जे होस् अलिकति यताबाट ज्ञान लियो, अलिकति उताबाट ज्ञान लियो, अनि हाम्रो युट्युब गुगल बाबा हुनुहुन्छ होइन, उहाँहरूबाट ज्ञान लियो थोरै। अनि त्यसपछि उहाँ प्रशान्त सर पनि हुनुहुन्थ्यो, एक्सपिरियन्स पनि हो एकदम होइन। अनि मलाई चाहिँ के लाग्छ भने एकदम फुल्ली ट्रेनिङ लिएर भएको ट्यालेन्ट र जे होस् आफैले रिसर्च गरेर आफै एक्सपिरियन्समा छिरेर त्यहाँबाट आफैले दुःख गरेर निस्केको ट्यालेन्ट चाहिँ अलिकति माथि हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने अब त्यो एज अ टिचर स्टुडेन्ट टिचरको उसमा लाग्ने हो भने एज अ टिचरले जे त्यो एक्सपिरियन्स गरे स्टुडेन्टले पनि त्यही गर्दै जाने हो होइन, टिचरले जे देखाउँदै गयो त्यही जाने हो। बट अब आफैले गरिरहेछ भने, आफैले दुःख गरिरहेछ भने आफै त्यो उसमा छिरिन्छ नि त, आफैले एक्सपेरिमेन्ट गरिन्छ होइन। अनि त्यसपछि त्यहाँ भिजिन्छ धेरै त्यो कुरामा होइन, त्यो कुरामा अब धेरै जानिन्छ त्यो कुराको बारेमा, यताबाट पनि जानिन्छ उताबाट पनि जानिन्छ। अब टिचरले सिकाएको जस्तै त नहोला अरे, बट उसको आफ्नो भित्रको आफूले जे जुन हुन्छ नि उसले बिताएको पलदेखि सुरुदेखि लास्टसम्म त ऊ ट्यालेन्टेड हुन्छ नि त। हो त्यही चाहिँ अलिक म टिचरसँग फुल्ली टिचरसँग सिकेको भन्दा नि आफैले दुःख गरेर माथि आएको मान्छे चाहिँ अलिक माथि मान्छु।
Very good. तपाईँ यो क्षेत्रमा अत्यन्त सबल हुनुहुन्छ र भोलिका दिन अत्यन्त उज्जवल छ तपाईँको। अझ धेरै यो डान्सिङ क्षेत्रबाट, नृत्यको क्षेत्रबाट तपाईँले अझै चिरपरिचित गराउनुहुन्छ नेपाल देशलाई भन्ने चाहिँ मलाई पुरा विश्वास छ। र आगामी दिनमा तपाईँको ब्राइट फ्युचरको लागि पनि मेरो शुभकामना छ
धन्यवाद दाइ, एकदम धेरै धेरै धन्यवाद।
र यहाँलाई पनि एकदम धन्यवाद है।
Thank you very much.
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।